सम्बन्ध राम्रो छैन, उसैबाट डिभोर्स हुने अवस्थामा छ। भोलि बिहान मेरो डिभोर्स भयो भने मलाई कसले बिहा गर्छ? तपाईँले गर्नुहुन्छ? बाँकी जीवन मैले कसरी बिताउने? कसरी बिताउने? म पैसा नलिकन जाँदै जान्न, बरु तपाईँसँगै जान्छु घर, तपाईँको घर म पैसा नलिकन जान्न।
दर्शकवृन्द नमस्कार। भर्खरै मात्र एउटा सहकारीको कार्यक्रममा सहकारी कर्मचारीसित पीडित महिलाले आ'क्रोश व्यक्त गरेकी छिन्। जुन महिलाको भनाइरहेको छ, हामीले दुःख सुख गरेर कमाएको पैसा केही हुन्छ कि भनेर सहकारीमा जम्मा गरेका थियौँ, तर अहिले आएर त्यो भएन, राम्रो भएन। त्यसपछि हाम्रो श्रीमानले अब डिभोर्स दिने सम्भावनासम्म भइसकेको छ। त्यसैले अब यदि हाम्रो पैसा फिर्ता हुँदैन भने म तपाईसँगै जान्छु भनेर सहकारीका कर्मचारीसँग आ'क्रोश व्यक्त गरेकी छिन्। जुन भिडियो म तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मैले चाहिँ मेरो बुढो 10 वर्ष बेचेर, मैले दुःख गरेर 10 वर्षसम्म मैले दुःख गरेर मेरो बुढालाई 10 वर्ष बेचेर मैले तपाईँको सहकारीमा मैले पैसा राखेको हो, राइट? अहिले मेरो बुढाको र मेरो सम्बन्ध राम्रो छैन, उसैबाट डिभोर्स हुने अवस्थामा छ। भोलि बिहान मेरो डिभोर्स भयो भने मलाई कसले बिहा गर्छ? तपाईँले गर्नुहुन्छ? बाँकी जीवन मैले कसरी बिताउने? कसरी बिताउने? म पैसा नलिकन जाँदै जान्न, बरु तपाईँसँगै जान्छु घर, तपाईँको घर म पैसा नलिकन जान्न। तैँले कर देखेर पैसा राखे के होस् त्यसैसँग जा।
एक वर्ष भयो आज न छ न ब्याज छ, घर खर्च चलाउनु परेन, रातको निन्द्रा दिनको भोक हराहा, मान्छे बिमारी भएर डिप्रेसनको औषधि खानु परे, निन्द्राको दबाई खानु परे, मुटुको बिमारी भएर एउटा ट्याब्लेट दबाई खानु नपर्ने मान्छे यहाँदेखि दिल्ली पुरा मलाई यहाँ काठमाडौँ पोखरा नसकेर यो तनाव टेन्सनले के को जिम्मेवारी? भोलि म तल माथि भयो भने मेरो जान पऱ्यो, मेरो छोराछोरी हेर्ने को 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 कसले जिम्मा लिन्छ? यसको जिम्मा लिन पर्यो। भोलि यो टेन्सनले म तल माथि, मलाई मेरो साथीभाइले रात दिन क्याप क्याप गर्छ त म त मर्नु पऱ्यो नि, बाध्यताले पनि मर्नु पऱ्यो नि। तिमीहरूले मलाई नदिन्छ त मैले कहाँबाट दिने तिनीहरूलाई? म केही सिक्न लाग्छ त म मर्नु पऱ्यो नि। म मऱ्यो भने जिम्मेवारी को को जिम्मेवारी को? तिमीहरूले लिनु पऱ्यो त्यो जिम्मा। मेरो छोराछोरीको जिम्मा लिन पऱ्यो, त्यो पैसाको जिम्मा लिनु पऱ्यो। भोलि म तलमाथि हुने बित्तिकै जीबी राई किन आएन? जीबी राईलाई यहाँ बोलाउनु पऱ्यो, जीबी राईलाई बोलाउनु पऱ्यो। अरू पाँचजना को हुन् तिनीहरूलाई पनि यहाँ आउनै पऱ्यो, आउनै पऱ्यो। हामीलाई यहाँ रहरले आएको होइन, तिमीहरू हाम्रो कन्ट्याक्टमा भएर तिमीहरूले हामीसँग कुरा गरिराखेको भए हामी काठमाडौँ पोखरादेखि यहाँ काठमाडौँ यसरी रातो रात यसरी धाइलाएर आउनु पर्थेन। तिमीहरूले मङ्सिर 12 गते के भनेको थियो? बोलेको कुरा पुरा गर्यो गरेनौ नि? गर्यो। तिमीहरू आयौ, फोन गर्दा फोन नउठाउने, मैले कतिचोटि फोन गरेँ फोन उठ्दैन, रातभरि निन्द्रा लाग्थेन। फोन जति फोन गर्नु कहिले काहीँ उठेन। म्याडम म यहाँ छु, म छु, मिटिङमा छु, म तपाईँलाई एकछिनमा कल ब्याक गरेँ। कहिले गरेँ मलाई कल ब्याक तपाईँले? गरे गरे गरेन।